नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एकजना पुरुष मृतक अवस्थामा फेला, घटना यस्तो रहेको छ। इभी हाइस दुर्घटना के कति क्षति भयो यसबारे सब जानकारी। सरकारसँग छलफलका लागि गृह मन्त्रालय पुगे गरिमाका आमा बुबा। मोटरसाइकल अनियन्त्रित भएर पोल र बसमा ठोकिँदा एकजनाको मृत्यु। सरकार र दुर्गा प्रसाई नेतृत्वको महाअभियानबीच 14 बुँदे सहमति। नेपाल भारत सीमा सुरक्षा बैठक। लागु औषधदेखि नेपाली किसान पक्राउ परेका विषयमा छलफल। जनकपुरमा अतिक्रमित 7वटा पोखरीको डिलमा डोजर चल्यो, 65 घर टहरा भत्काइयो। पौडी खेल्ने क्रममा डुबेर एकजनाको मृत्यु। र गोर्खा आरुघाटको वनमा 5 थान बन्दुक भेटियो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गोर्खामा पौडी खेल्ने क्रममा डुबेर एक व्यक्तिको मृत्यु भएको छ। शहीद लखन गाउँपालिका 3 सिलिङ स्थित पाङ्ग्रे खोलामा पौडी खेल्ने क्रममा डुबेका चितवनका इच्छा कामना 4 गौरी गाउँका गगन विकको मृत्यु भएको हो। शनिबार अपराह्न 2:45 बजे खोलामा डुबिरहेको अवस्थामा स्थानीयले फेला पारेर उद्धार गरी प्रहरीलाई खबर गरेका थिए। विकलाई उपचारको लागि प्रदेश अस्पताल गोर्खा लगिएकोमा अस्पतालले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। त्यस्तै दर्शकबिन, लुबुमा अनटेस्ट इभी हाइस दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। ललितपुरको महालक्ष्मी नगरपालिका 8 लुबु स्थित नगरकोटेमा नम्बर प्लेट नलिएको अनटेस्ट इभी हाइस अनियन्त्रित भई दुर्घटना हुँदा चालकसहित 4 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। इभी हाइस अनियन्त्रित भई घरको गेटमा ठोकिएपछि गेट छेउमा पार्किङ गरी राखिएको बा 18 च 9288 नम्बरको कारमा समेत ठोकिँदा दुर्घटना भएको हो। कारमा सामान्य क्षति पुगेको छ। प्रहरीका अनुसार हाइसका चालक ललितपुरको महालक्ष्मी नगरपालिका 8 लुबुका 26 वर्षीय अखिल राजथला र महालक्ष्मी नगरपालिका 7 चागाथलीका 25 वर्षीय आशिष मर्जन अवस्था गम्भीर रहेको छ। राजथलाको किष्ट अस्पताल र मर्जनको बीएनबी अस्पतालमा उपचार भइरहेको छ। मकवानपुर घर भई हाल ललितपुरको महालक्ष्मी नगरपालिका 6 साना गाउँ बस्ने 18 वर्षीय एलिसा लामा र लुबुका 26 वर्षीय राज मर्जन अवस्था सामान्य रहेको छ। उनीहरूको किप्स्ट अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जनकपुरमा पहिलो दिन 7वटा सार्वजनिक पोखरी अतिक्रमणमुक्त गरिएको छ। शनिबार गिरनारी गोर्थिन पोखरी, दीर्घिका सर, मुरली सर, रत्नसागर अर्गजा सर, दशरथ तलाउ र बिसरा तलाउको अतिक्रमण डोजर प्रयोग गरी खाली गराइएको छ। सो क्रममा अतिक्रमण गरेर बनाइएका 65वटा घर टहरा भत्काइएको गुठी जग्गा संरक्षण तथा अतिक्रमण हटाउने कार्यान्वयन समितिका सदस्य सचिव जनक पोखरेलले जानकारी दिनुभयो। साउन 1 गते नै अतिक्रमित ठाउँ खाली गर्न सूचना जारी गरिएको थियो। अतिक्रमण खाली गर्न डोजरको साथै बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। पोखरेलका अनुसार अब अर्को चरणमा अतिक्रमण मुक्त गरिने पोखरीको गरिने, त्यसपछि योजना बनाएर खाली गराइनेछ। पहिलो चरणमा पहिचान गरिएका 50वटा पोखरीलाई अतिक्रमणयुक्त गराइने समितिको लक्ष्य रहेको छ। पहिलो चरणमा पोखरी मन्दिर परिसर र तेस्रो चरणमा अन्य अतिक्रमणयुक्त गराइने कार्ययोजनासहित वर्गीकरण गरिएको छ। अतिक्रमणयुक्त गर्दा 2062 सालमा जनकपुरको गुठीको अतिक्रमित जग्गा पत्ता लगाउन गठन गरिएको भोजराज घिमिरे नेतृत्वको कार्यदलको प्रतिवेदनको आधार लिएको छ। त्यस्तै दर्शकबिन, बाराको सिमारा हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीका आमा बुबा सरकारसँग छलफल गर्न काठमाडौँ आइपुगेका छन्। उनीहरूलाई अहिले गृह मन्त्रालय पुर्याइएको छ। गृहमन्त्री सुदन गुरुङसहितको उपस्थितिमा छलफल हुन लागेको हो। छलफलमा सहभागी हुन कृषि मन्त्री गीता चौधरी पनि पुगेकी छन्। शनिबार अपराह्न सिमारा विमानस्थलबाट गरिमाका बुबा मनोज चौधरी र आमा मानमती चौधरीलाई स्थानीय अभियन्ताको साथमा काठमाडौँ ल्याइएको हो। काठमाडौँ आउनु अघि मृतकका बुबा मनोज चौधरीले स्थानीयवासीलाई आफ्नो छोरीको न्यायको लागि आन्दोलन जारी राख्दिन आग्रह गरेका थिए। त्यस्तै दर्शकबिन, नेपाल सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म साक्षी र नागरिक बचाउँ महाअभियानबीच 14 बुँदे सहमति भएको छ। शनिबार सम्पन्न वार्ताबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र महाअभियानबीच 14 बुँदे सहमति भएको हो। सहमति पत्रमा सरकारका तर्फबाट प्रधानमन्त्री कार्यालयका सहसचिव लीलाधर सुवेदी र प्रसाई समूहका तर्फबाट विष्णु बोहरा छेत्रीले हस्ताक्षर गरेका छन्। सहमति भएसँगै महाअभियानले आयोजना गर्दै आएका धरना तथा आन्दोलनका सम्पूर्ण कार्यक्रम शनिबारबाटै अन्त्य गर्ने निर्णय भएको छ। सहमतिपछि ललितपुरको पुलचोकमा धरनामा रहेका महाअभियानका प्रतिनिधि र सरकारद्वारा गठित वार्ता टोलीबीच भएको गहन छलफलपछि उक्त सम्झौता पत्रमा हस्ताक्षर भएको दुवै पक्षले जनाएका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 जोरपाटी चौक स्थित जोरपाटी मन्दिर परिसर एक वर्ष पुरुषको शव मृतक अवस्थामा फेला परेको छ। प्रहरीका अनुसार शनिबार दिउँसो उनको शव मृतक अवस्थामा भेटिएको थियो। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार मृतक भेटिएका व्यक्तिको पहिचान खुलेको छ। प्रहरीका अनुसार मृतक भेटेका व्यक्ति अन्दाजी 52 वर्षीय रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, कास्की जिल्लाको पोखरामा मोटरसाइकल अनियन्त्रित भएर पोल र बसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा एकजना घाइते भएका छन्। पोखरा महानगरपालिका 18 लामा गाउँमा ग 20 प 6094 नम्बरको पल्सर मोटरसाइकल अनियन्त्रित भई सडक छेउको विद्युत पोलमा ठोकिएको थियो। पोलमा ठोकिएपछि मोटरसाइकल पुनः पोखराबाट राङकोटतर्फ जाँदै गरेको ग 1 ख 4335 नम्बरको बसमा ठोकिएको प्रहरीले जनाएको छ। उक्त दुर्घटनामा मोटरसाइकलको पछाडि सवार पोखरा महानगरपालिका 18 की 29 वर्षीय रूपा विक गम्भीर घाइते भई उपचारको लागि मणिपाल शिक्षण अस्पताल लगिएको थियो। त्यहाँ उपचारको क्रममा चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक पोखरा महानगरपालिका 18 सुन्दर पोखरीका 43 वर्षीय रामचन्द्र विक गम्भीर घाइते छन्। उनको टाउको र दायाँ कानमा चोट लागेको प्रहरीले जनाएको छ। दुर्घटनामा संलग्न बस चालक अन्नपूर्ण गाउँपालिका 1 नौडाका 24 वर्षीय अभिषेक परियारलाई प्रहरीले नियन्त्रणमा लिएर राखेको छ।
त्यस्तै दर्शकबिन, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले जितपुर घटनाका दोषीलाई कडा कारबाहीको माग गरेका छन्। पूर्व मन्त्री घिसिङले आज विज्ञप्ति निकालेर घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनको कटघरामा उभ्याउन माग गरेका हुन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 धुरा स्थित बस्तीबाट साउन 31 गतेदेखि हराइरहेकी बालिकाको यही भदौ 2 गते शव सोही स्थानको एक घरमा भेटिएको थियो। प्रहरीका अनुसार बालिकाको करडीपछि हत्या भएको हो। उज्यालो नेपालले बालिकामाथि भएको जघन्य अपराधले समाजमा बालबालिकाको सुरक्षा र राज्यको दायित्वमाथि प्रश्न उठाउँदै पीडितलाई न्याय दिन माग गरेको छ। त्यस्तै दर्शकबिन, बाँकी अपडेट अर्को भिडियोमा।